सधैँ चाहिँ आज धरान इलेक्ट्रिसियन युट्युब च्यानलबाट म निर्मल बोलिरहेछु। आज चाहिँ तपाईहरुलाई म एसी जोड्ने तरिका सिकाउन गइरहेछु। तपाईहरुले पुरा भिडियो हेर्नुहोला, एसी कसरी जोड्नुपर्छ र के के गर्नुपर्छ भनेर तपाईले पक्कै पनि यो भिडियो हेरेर सिक्नुहुन्छ है। ल आज चाहिँ हामीले सुरुमा इन्डोरको ब्राकेटलाई हामीले नापेर होल गरेर हाम्रो आउटडोरको लागि हाम्रो पाइप जुन कनेक्सन गरेर पाइप निकाल्नुपर्छ त्यो पाइपको लागि हामी सुरुमा चाहिँ नापेर ब्राकेटलाई हामीले नापेर सबै कुरा रेडी गरेर हामी निकाल्छौँ। ल हेर्नुहोस् है, यो चाहिँ हाम्रो काठमाडौँबाट धरान उहाँहरू सर्नुभएको रहेछ र उहाँहरूको आज हाम्रो घरमा चाहिँ जे होस् हामीले 20 इन्ची वाल भएको घरमा चाहिँ हामीले होल गरेर चाहिँ हामीले ग्यासको पाइप जुन चाहिँ हाम्रो एसीको लागि आउटडोरको लागि पाइप हुन्छ ग्यासको, त्यो पाइपलाई हामीले निकाल्दैछौँ। र यस्तो तरिकाले हामीले फोर्नु पर्यो कि एकदम टाइम लाग्यो है, फुटाउनु एकदम टाइम लागेको छ र धेरै कोसिस गरेर हामीले सक्सेस पनि सफल पनि भएको छौँ है। आज चाहिँ मेरो पुरा भिडियो हेरिदिनु होला, नयाँ पुरानो जतिजना हुन्छ उहाँहरूलाई सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ भने पक्कै पनि, र मेरो काम मन परेमा लाइक सेयर कमेन्ट र कुनै समस्या छ भने पनि हामीले सम्झिनु होला। सुरुमा हामीले इन्डोरको ब्राकेटलाई नापेर हामीले यसरी होल गर्छौँ। यसरी सुरुमा तपाईँले यसरी नै हेर्नु होला सजिलोसँगले है। मैले एक एक वान बाई वान गरेर भिडियो बनाएको छु। पक्कै पनि एसी जोड्ने तरिका तपाईँले पक्कै पनि यो हेरिसकेपछि केही न केही त तपाईँलाई सजिलो हुन्छ। ल हेर्नुहोस् है, यसरी लामो समय पछाडि हामीले जुन चाहिँ होल गरिसकेपछि चाहिँ हामीले चाहिँ ब्राकेटलाई ड्रिल गर्छौँ है। जुन चाहिँ हामीले ग्रिप लगाएर स्क्रुप लाउनुपर्छ, त्यसको लागि हामीले ड्रिल गर्छौँ, किनकि यो अलिक हेभी छ नि त। अब 1 टनभन्दा बढी, 1.5 टन 2.5 टन यो हेभी भएको कारणले हामीले यसमा अलिक बढी होल गर्छौँ है। यो इन्डोरको पार्ट भयो, जुन चाहिँ इन्डोरको पार्टमा हामीले यसलाई ग्रिप लगाउँछौँ यसमा। ल ग्रिप लाउने काम भइसक्यो। अब हाम्रो आरके सर हामीसँग पार्टनर हुन्छ, उहाँले चाहिँ ग्यास वेल्डिङ जुन चाहिँ कप्पर पाइपले वेल्डिङ गर्दै हुन्छ, किनकि हामी यो काठमाडौँबाट यहाँ आउँदाखेरिसम्म सबै पाइपहरू ग्यासको पाइपहरू जति सबै भाँचिएको थियो र नयाँ कप्पर पाइप हामीले यसरी वेल्डिङ गर्छौँ। र यसरी वेल्डिङ गरेपछि बलियो हुन्छ र कहीँबाट लिकेज हुने सम्भावना हुँदैन जहिले पनि। र पुरानो छ भने पक्कै पनि यसरी वेल्डिङ गर्नुपर्छ। नयाँ छ भने त हाम्रो फास्टनर टाइट गर्दा नटलाई नट बोल्टलाई टाइट गर्दा हुन्छ भने यो पुरानो हो, त्यसैले हामीले यसमा वेल्डिङ गरेको छौँ। र हामीले स्क्रुप पनि लगाएको छौँ। मैले 12वटा स्क्रुप लगाएको छु यो होलमा, किनकि 2 टन ठुलो एसी हो, 1.5 टन एसी हो, 1.5 टन 2 टनलाई एकदम धेरै होल स्क्रुप हाल्नुपर्छ, किनकि वेट हुन्छ अलिकति बढी मात्रामा। र यसरी कप्पर पाइपलाई हामीले थ्रेडिङ अलिकति होललाई ठुलो बनाउँदैछौँ, किनकि वेल्डिङ गर्दाखेरि पाइप एक आपसमा राम्रोसँगले भित्र राम्रोसँग छिरोस् र वेल्डिङ गर्दा कुनै प्रब्लम नआओस् भनेर हामीले त्यस्तो तरिकाले गर्दैछौँ है। र राम्रोसँगले यसरी टाइट गर्नुपर्छ, किनकि यो भनेको तपाईँको इन्डोरको सम्पूर्ण एसीको भागलाई नै वेट थाम्नुपर्छ नि त, त्यही भएर एकदम टाइट गर्नुहोस् यो चाहिँ। र बलियो पनि बनाउनुपर्छ, किनकि यो चाहिँ हाम्रो भोल्टास भन्ने कम्पनीको एसी हो है। एकदम राम्रो कम्पनी छ र इन्डियन कम्पनी, एकदम बलियो छ र एकदम चिसो पनि छिट्टो आउँछ यसमा चाहिँ। र हामीले सुरुमा वेल्डिङ गर्नुभन्दा अगाडि चाहिँ यसलाई सरसफाइ गर्नुपर्छ, किनकि कप्परलाई राम्रोसँग सफा भएन भने वेल्डिङ राम्रो हुँदैन, त्यो विचार गर्नुहोला। र तपाईँले पक्कै पनि यो यसरी गर्दै हुनुहुन्छ भने मजाले सफा गरेर मात्रै ग्यास वेल्डिङ गर्नुपर्छ। त्यस पछाडि हामीले कनेक्सन गरेर सबै भिडियो तपाईँलाई देखाउँदैछु, हेर्नुहोला। नयाँमा चाहिँ फास्ट not एकदम टाइट गर्नुपर्छ यसो ठाउँमा, र यो पुरानो भएको र हामीले कप्पर पाइप नयाँ लगाएको छौँ। यसरी हामीले सबै कुराहरू रेडी गरेर सफा गरेर हामी वेल्डिङ गर्छौँ।
होल्डिङ गर्दा एकदम राम्रोसँगले होल्डिङ गर्नुपर्छ, किनकि यसमा हाई प्रेसरमा ग्यास इन बाहिरभित्र गरेको हुन्छ, कुदिरहेको हुन्छ, कुलिङ गरेको हुन्छ। त्यसैले जहिले पनि होल्डिङ गर्दा अथवा फास्टनर टाइट गर्दा एकदम फुल टाइट गर्नुपर्छ, किनकि सानो लिकेज भयो भने तपाईँको ग्यास बाहिर जान्छ र चिसै हुँदैन, यो समस्या आउँछ। र मैले चाहिँ के गर्दैछु भने तपाईँको पानी जुन चाहिँ कुलिङ, जब तपाईँको रुममा कुलिङ चिसो सुरु हुन्छ तबदेखि तपाईँको आइस हुनु सुरु हुन्छ र आइसले चिसो हुन्छ, पानी बाहिर जानको लागि आउट ड्रेन जुन चाहिँ ड्रेन वाटर पाइप हुन्छ जुन चाहिँ, त्यसलाई हामीले गार्डन पाइप जुन चाहिँ हाम्रो गार्डन पाइप पाउँछ बजारमा गाउँतिर, हो त्यो पाइपले हामीले यसमा कनेक्सन गर्दैछौँ। जुन चाहिँ पानी टेप लगाएर मैले बाहिरबाट कालो टेप लगाएको छु। त्यसो गर्दा कुनै पानी चुहुने सम्भावना हुँदैन र बलियो पनि हुन्छ। ल अब चाहिँ हाम्रो होल्डिङ पनि फिनिस भयो, वाटर पानीको पाइप पनि रेडी भएको छ। अब हामी कपर पाइपलाई हामीले सिधा गर्छौँ, किनकि यो रोलमा आएको हुन्छ र यसलाई सिधा गर्नु आवश्यक पर्छ। र यसरी सिधा गर्दाखेरि एकदम ध्यान दिनुपर्छ, पाइप भाँचिने मोडिने सम्भावना हुन्छ। त्यसैले तपाईँले पहिलोचोटि गर्दै हुनुहुन्छ भने एकदम स्लोली गर्नुहोला र मिलाएर भरसक बिस्तारै बिस्तारै टाक्नुहोला, मिलाउनु होला, नत्र भने तपाईँको पाइप भाँचिने सम्भावना बढी हुन्छ है। र हामीले यसमा इन्सुलेटर जुन चाहिँ फर्म इन्सुलेटर हुन्छ त्यो लगाएको छौँ। यो चाहिँ अनिवार्य लाउनुपर्छ है। तपाईँ विचार गर्नु, एसी जोड्दै हुनुहुन्छ भने यो लगाउनु भएन भने तपाईँको चिसो हुनेमा प्रब्लम आउँछ, किनकि यो तपाईँको खुल्ला भयो भने तपाईँको कपर पाइपमा तातो हुन्छ बाहिरबाट र बढी तपाईँको चिसो हुने सम्भावना कम हुन्छ। र तपाईँको घरमा पुरानो एसी छ, यो पाइप मक्किएको छ भने चेन्ज गर्नु होला है जहिले पनि, अथवा यो राम्रोसँगले टेपिङ गर्नुपर्छ यसमा पनि। त्यस पछाडि हामी टेपिङ गरेर तपाईँलाई देखाउनेछौँ भिडियो। अब चाहिँ हाम्रो पालो आएको छ, सबै कुरा रेडी भइसकेको छ, हाम्रो वेल्डिङ पनि भइसक्यो पाइप, हाम्रो आउट ड्रेनको पाइप, वाटर ड्रेनको पाइप पनि हामीले कनेक्सन गरिसक्यौँ। अब टेपिङको पालो आएको छ। यो टेपिङ गर्दा त एकदम फुल टाइट गरेर राम्रोसँग टाइट गर्नुपर्छ, टेपिङ राम्रोसँग लगाउनुपर्छ, किनकि लुज भयो भने अलिकति पछि गएर समस्या हुन्छ। त्यही भएर टाइट गर्नुपर्छ है टेपिङ चाहिँ। यो ब्ल्याकमा पनि पाउँछ, जुनै कलरमा पनि टेपिङ पाउँछ, यो व्हाइटमा छ, हामीले व्हाइटै लगाएको छौँ। ग्रे कलरमा पाउँछ, ब्ल्याक भन्दा पनि ग्रे कलर र व्हाइट कलर आउँछ बढी। र यसरी मजाले मिलाएर हामीले चाहिँ यसरी लगाउनुपर्छ, किनभने यसरी लगाएन भने चाहिँ तपाईँको त्यो इन्सुलेटर भएको पाइप जुन हुन्छ त्यो पाइपलाई चाहिँ भित्र हावा छिर्ने अथवा घामले बढी भेट्ने ठाउँमा चाहिँ छिटै यो टेपिङ मक्किएर गएको देख्छु। त्यसैले तपाईँहरूले सर्भिसिङको टाइममा यो चेन्ज गर्दा राम्रो हुन्छ है, टेपिङ चाहिँ लगाइदिँदा राम्रो हुन्छ। हामीले ब्राकेट राखिसक्यौँ, होल पनि गरिसकेका छौँ। 20 इन्ची वाल छ, एकदम गाह्रो पऱ्यो होल गर्नु, धेरै टाइम लागेको छ हामीलाई। र हामीले पाइप होल्डिङ पनि भइसकेको छ र आउट ड्रेनको पाइपहरू सबै रेडी भएको छ। अब हामीले सिधा उठाएर हामीले चाहिँ यसमा ब्राकेटमा होल्ड गर्छौँ यसमा। अब चाहिँ हाम्रो पालो आएको छ। हामीले जुन चाहिँ इन्डोर एसी छ र ग्यास पाइपहरू सबै कुरा बाहिर हामी निकाल्दैछौँ। जुन चाहिँ होल हामीले अलरेडी गरिसकेका छौँ त्यसमा ब्राकेटमा हामीले होल्ड हामीले ह्यान्डिङ गर्छौँ। जुन चाहिँ ब्राकेटमा मजाले ग्रिपसँग ठक्क हामीले यो होल्ड गरेर ब्राकेट लगाउँछौँ है। हेर्नुहोस् है, ल ल यस्तो तरिकाले गरेको छौँ है। एकदम गाह्रो हुन्छ हेर, पाइप एकजना बाहिर हुनुपर्छ, एकजना भित्र हुनुपर्छ, किनकि लामो हुन्छ नि त पाइप, क्या कपर पाइप, त्यही भएर भाँचिने फुट्ने डर हुन्छ। र एकदम जोगाएर एकदम स्लोली स्लोली गर्नुपर्छ र राम्रोसँगले फिट गर्नुपर्छ। ल हेर्नुहोस् है, मैले सक्दोसम्म मिलाएर कोसिस गरेको छु र तपाईँले पनि यो भिडियो हेरेर पक्कै पनि एसी कसरी जोड्ने भन्ने कुरा सिक्नुहुन्छ भन्ने आशा राखेको छु। र नेपालीहरू जति पनि हुन्छ उहाँहरूले प्रायः भिडियोहरू बनाउनुहुन्न, किनकि म चाहिँ प्रायः सबै कुराहरू मैले गरेको कामहरू चाहिँ भिडियो बनाएर युट्युबमा हाल्ने गरिरहेछु है। र तपाईँले हेर्दै हुन्छ एक साइडमा हल्का डाउन हुनुपर्छ, हल्का थोरै मात्र, किनकि पानी आउटड्रेनको एकदम राम्रोसँग जान्छ। बराबर लेभलमा बसेपछि पछि कहिलेकाहीँ के हुन्छ भने बाहिरबाट अलिकति पानी निक्लिने, भित्रबाट इन्डोरमा चाहिँ पानी बाहिर जाने समस्या हुन्छ र चुहिने सम्भावना हुन्छ। ल हेर्नुहोस्, अब हाम्रो आउटडोरमा आयौँ। इन्डोरको हामी रेडी भइसक्यो र आउटडोरमा आयौँ। अब हामीले आउटडोरको जुन चाहिँ कम्प्रेसर भएको हुन्छ, कम्प्रेसर भयो त्यो हामीले चाहिँ नापेर, यसको साइज नापेर हाम्रो सबै कुरा ब्राकेटको लागि हामी होल ड्रिल गर्छौँ। ड्रिल गरेर हामीले यसमा आउटडोर कम्प्रेसर हामी फिट गर्छौँ है। र हाम्रो आरके सरले चाहिँ हाम्रो कप्पर पाइपलाई चाहिँ ब्रास, अलिकति ब्रास यसको होल जुन यसको हामीले ग्यासको लागि हामीले फ्युल गर्नको लागि एउटा फास्टनर हुन्छ, फास्टनरको लागि हामी यो बनाउँछौँ, किनकि फास्टनर नबनाइकन चाहिँ त्यो कनेक्सन गर्न गाह्रो हुन्छ नि त। र मैले चाहिँ अगाडि गएर माथि चढेर चाहिँ मेरो काम चाहिँ ब्राकेटलाई ड्रिल गर्दैछु, जुन चाहिँ सजिलोसँगले 12 एमएमको फिक्स एङ्कर बल्टो हुन्छ, त्यो चाहिँ हामीले फिट गर्दैछौँ ब्राकेट लगाएर। हेर्नु है, सजिलोसँग सबै मैले पुरै भिडियो बनाएको छु है। र यसरी हाम्रो फास्टनर बनाउँदैछौँ। आरके सरले चाहिँ मजाले उहाँको काम वेल्डिङ गर्ने र फास्टनर बनाउने रह्यो, अरू काम मेरो रहेको छ है। तपाईँहरू पनि एसी जोड्दै हुनुहुन्छ, तपाईँ कुन तरिकाले जोड्नुहुन्छ? हाम्रो तरिका यो चाहिँ हामीले पुरानो सिफ्टिङ गरेको कारणले गर्दाखेरि चाहिँ हामीले पाइप पनि चेन्ज गरेको हौँ। नयाँमा चाहिँ यस्तो समस्या हुन सजिलो हुन्छ, अलिकति धेरै सजिलो हुन्छ नयाँमा चाहिँ, किनकि कप्पर पाइपहरू सबै सेटमै आउँछ नि त, र मोड्नु रोल गर्नु एकदम सजिलो हुन्छ। अब चाहिँ हामीले एङ्कर बल्टो जुन फिक्स 12 एमएमको एङ्कर बल्टो एकदम फुल टाइट गर्नुपर्छ, किनकि यो सम्पूर्ण वेट जुन चाहिँ कम्प्रेसरको वेटलाई नै होल्ड गर्नुपर्छ, त्यहाँदेखि किनकि वालमा त्यही भएर एकदम बलियो बनाउँछ। र हामीले यस्तोसँगले टाइट गर्ने हो कि यसलाई चाहिँ फुल टाइट गर्नुहोस् है पक्कै पनि, नत्र भने तपाईँको पछि गएर एसीमा आउटडोरमा प्रब्लम झर्ने, लड्ने, फुट्ने समस्या हुन्छ। यसलाई चाहिँ सक्दोसम्म स्प्यानरले पुरै फुल टाइट गर्नुपर्छ है। र हाम्रो अर्को साइड लेफ्ट राइट दुइटै साइडमा हामीले यसलाई फुल टाइट गर्नुपर्छ। र ल अब चाहिँ हाम्रो भोल्टाजको कम्प्रेसर, आउटडोर कम्प्रेसरले हामीले माथि ह्याङ्गिङ जुन ब्राकेटमा हामीले लगाइसकेको छौँ। हेर्नुहोस् है, यो चाहिँ एकदम हेभी हुन्छ, उचाल्नु पनि गाह्रो हुन्छ। दुईजना या तिनजना भएर उचाल्नु होला, लगाउनु होला। यो 1.5 टन 2 टनको हुन्छ, किनकि हेभी हुन्छ नि त। यो टनमा आउँछ जहिले पनि, 1 टनको हुन्छ एसी, 1.5 टनको हुन्छ, 2 टनको हुन्छ, 2.5 टन हुन्छ। त्यही भएर तपाईँले यो चाहिँ विचार गर्नु होला है। इन्डोरमा त त्यति धेरै समस्या छैन भने आउटडोरको चाहिँ के हुन्छ भने यो कम्प्रेसर उचालेर लाउँदाखेरि एकदम बलियो हुनुपर्छ, किनकि नत्र भने झरेर फुट्ने, ब्लास्ट हुने, पड्किनेसम्म समस्या हुन्छ। त्यसैले त्यो कुरा विचार गर्नु होला। ल हेर्नुहोस् है, हाम्रो कप्पर पाइपलाई रोलिङ गर्ने तरिका आफ्नै छ। तपाईँले हेर्नुहोला तपाईँहरू कसरी गर्नुहुन्छ। हामी चाहिँ यसरी गर्छौँ। यसरी गर्दा कुनै पनि समस्या अहिलेसम्म आएको छैन। हामीले चाहिँ रोलिङ गर्ने तरिका यस्तो छ है। हाम्रो चाहिँ बाल्टी नभए बकेट, कुनै पनि बकेटहरूमा हामीले यसलाई सजिलोसँगले रोलिङ गर्छौँ, किनकि यस्तो गर्दाखेरि पाइप भाँचिने, चर्किने समस्या आउँदैन तपाईँले कहिले पनि। हो यस्तो तरिकाले तपाईँ हेर्नुहोला यो भिडियो, पक्कै पनि तपाईँले केही न केही सिक्नुहुन्छ र तपाईँहरू कस्तो तरिकाले गर्नुहुन्छ तपाईँको ठाउँमा हेर्नुहोला। ल हेर्नुहोस् है, हाम्रो एकदम रोल भइसकेको छ, किनकि अलिकति लामो साइजमा भयो, ठाउँ अलिक अप्ठ्यारो भएको कारणले गर्दाखेरि 20 इन्चको हुँदाखेरि हामीले पाइप चाहिँ अलिक लामो राखेको थियौँ नि त।
अब चाहिँ हाम्रो के रह्यो भन्दाखेरि फास्टनर जुन हामीले बनाएको थियौँ त्यसमा हामीले मजाले पानी टेप लगाउनुपर्छ। तपाईँहरू लगाउनुहुन्छ हुन्न, म चाहिँ पानी टेप लगाउँछु र यस्तो तरिकाले पानी टेप लगाउँछु कि मजाले कुनै पनि लिकेज नहोस्, ग्यास बाहिर नजाओस्, कुनै एसीमा प्रब्लम नहोस् भनेर चाहिँ पानी टेपै लगाउँछु है। र दुईवटा एडजस्टेबल स्पाइनर जुन चाहिँ सलाई रेन्ज हुन्छ त्यसले हामीले दुईवटा सलाई रेन्जको सहायताले फुल टाइट गर्छौँ। तपाईँ सकेसम्म गर्नु होला यो, किनकि जुन ठाउँबाट हामी टाइट गर्छौँ त्यही ठाउँमा सबैभन्दा बढी समस्या आउने त्यो ठाउँ हुन्छ। इन्डोर आउटडोरमा दुई ठाउँमा हाम्रो एकदम मजाले टाइट गर्नुपर्छ। यो चाहिँ हामीले कपर पाइप डाइरेक्ट वेल्डिङ गरेको कारणले गर्दाखेरि हाम्रो भित्र साइड इन्डोर साइडमा परेन र आउटडोरको कम्प्रेसरमा मात्रै हामीले फुल टाइट गर्दैछौँ है। काम गर्दा गर्दै एकदम रात परिसकेको छ हाम्रो चाहिँ, तर बेलुकासम्म भए पनि हाम्रो काम सक्सेस भएको छ। ल हेर्नुहोस् है, हामीले दुइटै पाइपलाई हामीले यसरी फुल टाइट गरिसक्यौँ। अब चाहिँ हाम्रो पानी टेप लगाएर फुल रेडी भइसकेको छ। अब 5 नम्बरको एलएनकीले हामीले ग्यासलाई ओपन गर्नुपर्छ। जुन चाहिँ हाम्रो ग्यास ओपन हुने बित्तिकै हामीले के गर्नु पर्यो, लिकेज चेक गर्नु पर्यो है। लिकेज चेक गर्नु पर्यो। लिकेज चेक गर्दाखेरि सबै मजाले चेक गर्नु पर्यो। जति पनि पाइप कनेक्सन भएको ठाउँ छ, मेन ठाउँ यही हो, यही ठाउँबाटै पानी लिकेज, ग्यास लिकेज भयो भने त तपाईँको कामै गरेन नि त एसीले, समस्या आउँछ। र त्यसको लागि तपाईँले स्याम्पूको सहायता अथवा सरफहरू केहीको यस्तो फिजाउने चिजहरू, स्याम्पू हामीले स्याम्पूले प्रयोग गर्छौँ। र यस्तो तरिकाले हेर्नुहोस् है, लिकेज चेक गर्ने हो। र यसरी चेक गरिसकेपछि ओके भएपछि हामीले बल्ल दुइटै ग्यासले भल्भलाई ओपन गरेर हामी लाइन पावर सप्लाईलाई कनेक्सन गर्छौँ है। त्यस पछाडि अनि अन गर्छौँ एसीलाई। ल लिकेज चेक भइसकेको छ, हामी फाइनली सक्सेस भइसक्यो है हाम्रो चेकिङ। अब हामी फुल ओपन गर्छौँ। अघि चाहिँ हाफ ओपन गरेको थियौँ भने अब चाहिँ फुल ओपन गर्छौँ। 5 नम्बर एलएनकी लगाएर पुरै ओपन गरिदिनु होला भल्भ, किनकि हाफ नगर्नु होला कहिले पनि, तपाईँहरू गर्दै हुन्छ भने फुल ओपन गर्नु होला। हाम्रो लिकेज चेक भइसकेको छ। अब चाहिँ हाम्रो दुइटै ओपन गरेर छोडिदिन्छौँ। अनि त्यसपछि हाम्रो के रहेको छ भन्दाखेरि पावर सप्लाई कनेक्सन जुन चाहिँ हाम्रो इन्डोर आउटडोरको लाइन हुन्छ त्यो जो कनेक्सन गर्नेछौँ। अब चाहिँ हाम्रो पावर सप्लाई कनेक्सन छ, रेड येल्लो ब्ल्याक छ। यो कलर चाहिँ इन्डोरमा सेम छ, बाहिर आउटडोरमा सेम लाउनुपर्छ, त्यो कुरा विचार गर्नुहोला। ल हामीले लगाइसकेका छौँ। अब चाहिँ हाम्रो फाइनली पुरै एसीलाई कम्प्लिटली चलाएर सेट गरिसकेका छौँ है। वायरिङ पनि मैले आफैले गरेको छु र यसरी वायरिङ गरेर कम्प्लिटली पावर सकेट राखेर मैले चाहिँ आज एसी रेडी गरेको छु। एसी र एसीको चाहिँ एउटा के रहेनछ, रिमोट रहेनछ र पनि यसलाई हामीले चालु गरेर चलाएर चिसो बनाएर कुलिङ बनाएर देखाएका छौँ। घरवाला पनि ह्याप्पी, हामी पनि ह्याप्पी भएको छौँ। तपाईँ घरमा पनि एसी जोड्नु परेमा अथवा एक ठाउँबाट अर्को ठाउँमा सिफ्टिङ गर्नु पऱ्यो भने हामीले सम्झिनु होला। र एसी सम्बन्धी कुनै प्रब्लम छ अथवा सर्भिसिङ गर्नु परेमा पनि धरान सम्पर्क निर्मल हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ सर्भिसिङको लागि। ल हेर्नुहोस् है, हाम्रो सबै रेडी भएको छ। अब चाहिँ हाम्रो आउटडोरबाट जुन वाटर जुन अघि पाइप लगाएको थियौँ त्यो पाइपबाट पानी झर्नुपर्छ र बल्ल चिसो कुलिङ आउँछ राम्रोसँगले। अब हेर्नुहोस् है, यो पानीबाट यति राम्रोसँगले पानी झर्छ। हो, तपाईँको घरमा पनि एसी चलाउनुहुन्छ तर यो आउटडोर जुन पानी हुन्छ वाटर, यो पाइपमा यो पाइप पानी आउँछ आउँदैन त्यो विचार गर्नु होला है। पानी आएन भने तपाईँको कुलिङ चिसो छैन अथवा ग्यास लिकेज छ अथवा तपाईँको ग्यास कम छैन कम्प्रेसरमा, त्यो सम्झिनु होला। आजलाई यति नै यो भिडियो।